अहिलेको यो सिजन भनेको विशेष गरी हामी हेर्छौँ भने फलफुलको सिजन रहेको छ र विशेष गरी त हाम्रो वरिपरि अहिलेको फ्रेस एकदमै ताजाको रूपमा पाइने नास्पतिको कुरा मैले आज तपाईहरुको बीचमा गर्न गइरहेको छु। नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलमा। र आज चाहिँ हामी नास्पतिको मसला बनाउनेछौँ र एकदम स्पाइसी तरिकाले, मिठो तरिकाले यो रेसिपी मैले बनाउन कोसिस गरेको छु। र तपाईहरुको बीचमा मैले एउटा भिडियो अपलोड गरेको थिएँ कि गिभअवेको बारेमा। यदि तपाईहरु गिभअवेमा सहभागी हुन चाहनुहुन्छ भने पक्कै पनि त्यो भिडियोमा गएर हेर्नुहोला। र जसको लागि चाहिँ मैले भिडियोमा तपाईहरुले सजिलो होस् भनेर चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, त्यसमा गएर पनि त्यो भिडियोमा हेर्नुभयो भने तपाईहरुले सहभागी हुन सक्नुहुनेछ। र मैले मेरो तर्फबाट दिन्छु भनेको गिफ्ट पक्कै पनि तपाईहरुलाई म पठाइदिनेछु र कस्तो तरिकाले मसला नासपाती बनाउने बनाएर तपाईहरुलाई म देखाउनेछु। र यो मिठो नास्पतिको यो मसला पक्कै पनि मिठो नै पक्कै पनि बन्ने नै छ। जसको लागि चाहिँ हामी सुरुमा नास्पतिलाई काटौँ। मैले चाहिँ नासपाती बाहिरको बोक्रा राम्ररी छिलेर अनि त्यसपछि यस्तो तरिकाले काट्दैछु र आफूलाई मन लागेको साइजमा यस्तो तरिकाले काट्दा हुन्छ। र मैले हल्का हल्का मात्रामा लाम्चो हुने गरी मैले नास्पतिलाई काटेर तयार गरेको छु। र यो तयार भएको नास्पतिलाई मैले एउटा भाँडामा यसरी राखिदिएको छु। एकदमै मिठो, अलिकति डिफरेन्स प्रकारको स्वाद पक्कै पनि आजको यो रेसिपीमा चाहिँ बन्ने नै छ। र त्यसपछि यसलाई चाहिने केही मसला तयार गरौँ। अलिकति धनियाँ मैले यसमा लिएको छु र यसलाई पिस्न पर्ने हुन्छ। र अलिकति खुर्सानी, हरियो धनियाँ र हरियो खुर्सानी। र त्यसपछि यसमा अब हामी मिसाउनेछौँ नुनलाई। र यो टोमेटो केचप हो, अलिकति मात्रामा टोमेटो केचप राखिसकेपछि यो चिल्ली सस र यतिको सामग्री राखिसकेपछि अब चाहिँ हामी यसलाई मिक्स गरिदिनेछौँ। र यतिको भएपछि मसला तयार भयो। र यो मसलालाई अब हामी निकाल्नेछौँ र काटेर राखेको यो नास्पतिमा यसलाई पनि हामी राखिदिन्छौँ र चम्चाको सहायताले यसरी यसलाई सबैतिर यो नास्पतिमा लाग्ने गरी यो मसलालाई हामी मिलाइदिउँ। पक्कै पनि एकदमै स्वादिलो, अलिकति चटपटा स्वादको अनि पिरो पिरो, हल्का गुलियो गुलियो र यसको स्वादले एकदमै डिफरेन्स तपाईहरुलाई पक्कै पनि लाग्नेछ भनेर मेरो विश्वास रहेको छ। र अहिलेको सिजनमा नासपाती जताततै अभाइलेबल भइ नै हाल्छ। सजिलोसँग ताजा नास्पतिको यो मसला लगभग लगभग तयार हुन थालिसकेको छ। त्यति धेरै गाह्रो पनि छैन, हामी सजिलैसँग छिट्टो पनि बनाउन सक्छौँ। र यस्तो तरिकाले यो नास्पतिको मसला तयार पनि भयो। र यसरी नै तपाईहरुले पनि मिठोसँग आफ्नो घरमा नासपाती मसला यदि तपाईहरुलाई इच्छा भयो भने पक्कै पनि बनाएर खानुहोला। र आज रेसिपीमा तपाईहरुले अहिलेसम्म हेर्नुभएको लागि तपाईहरुलाई धन्यवाद। यस्तै भिडियो लिएर आउनेछु, तबसम्मको लागि नमस्ते।